समय त थोरै दिनु भएको छ, त्यो ठिकै छ होइन, यहाँलाई चाहिँ स्वागत छ। तर अहिलेको यो एनआरको सम्बन्धमा थोरै आफूलाई लागेका र खल्कीका कुराहरू यहाँ राख्न चाहन्छु। हुन त मलाई पहिलेदेखि नै लाग्थ्यो एनआरएन भन्ने संस्था एउटा पुँजीपति वर्गहरूको अथवा धनी वर्गहरूकोलाई समेट्ने खालको एउटा संस्था हो जस्तो मलाई लाग्थ्यो। त्यो एउटा रूपमा अहिले चाहिँ त्यस्तो हुन पनि आइरहेको छ। त्यो कुरामा पूर्वका साथीले भन्नुभयो कि एउटा श्रमजीवी साथीहरूले एउटा श्रम गरेर अथवा कमाइ गरेर खाने साथीहरू यो एनआरएनको चाहिँ मुख्य पदमा यहाँ चाहिँ लड्न भिड्न अथवा त्यसमा चाहिँ जान सक्ने स्थिति देखिएको छैन, देखिँदैन। त्यसैले पनि यो वास्तवमा यो अलिकति मुनिवालाहरूको लागि नै हित गर्ने संस्था जस्तो मलाई लाग्दै आएको छ अहिले। तर यो अर्थमा होइन कि यहाँ अहिले हामीहरू बाहिरका छौँ र त्यसको लागि चाहिँ यो भने होला भनेर चाहिँ तपाईँहरूले नसम्झनुहोस्। अब एउटा साधारण एउटा दक्ष व्यक्ति होला र उसँग पैसा नहोला, काम गर्ने इच्छा होला, काम गर्न सक्ला, तर उनीसँग एउटा आर्थिक हुँदैन। जब एउटा आइसिसीको लागि 500 युरो राखिन्छ, जब एउटा अध्यक्षको लागि 700 युरो राखिन्छ, त्यस्तो किसिमको राखेको भने एउटा सक्षम व्यक्ति, एउटा साधारण व्यक्तिले त्यसमा चाहिँ जान सक्ने क्षमता कहिले पनि देखिँदैन। र अर्को कुरो, अहिलेको चाहिँ जुन यो एनआरको उसमा जनप्रतिनिधित्व यो प्रक्रियाबाट बाहिरिएको छ, किनकि हामीले राखेको न्यूनतम बिलमा पनि यहाँका साथीहरू सबै साथीहरूबाट त्यो सहमति हुन सकेन। विशेष गरेर जनसम्पर्कका साथीहरूबाट यो चाहिँ भएन। मैले यहाँहरूलाई हरेकसम्म रिक्वेस्ट पनि गरेँ, हामी सबै मिलेर जाउँ, लुट्नु केही पनि छैन, सबैले दिने हो, दिने हो ठाउँ होइन, बाँड्ने सबैले मिलेर गरौँ। हामीले मागेको हाम्रो एउटा दिन एउटा चाहिँ सहमतिको दिन भनेको के हो भनेपछि एउटा मासतिको लागि मात्रै हामीले रिक्वेस्ट, हाम्रो एउटा अन्तिम मिलन थियो, हाम्रो चाहिँ एउटा प्रस्ताव थियो। त्यो प्रस्तावमा उहाँहरूको एउटा चाहिँ समर्थन भएन र सहमति भएन। मलाई लाग्थ्यो जनसम्पर्क समिति एउटा भनौँ बिचको एउटा समाजवाद र अनि गिरिजाप्रसादको एउटा भनौँ मेलमिलाप, के मेलमिलाप, बिचको मेलमिलापको नीति र गिरिजाप्रसादको कोइरालाको चाहिँ एउटा सहमति र सहकार्यको एउटा जुन एउटा दर्शन थियो, त्यो दर्शन यहाँका साथीहरूले भुलेको जस्तो लाग्यो। किनभने हामीले यत्रो चाहिँ रिक्वेस्ट गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ जोडिदिनु भयो। त्यसमा हाम्रो पनि केही उ छैन। तर जे थियो योभन्दा अघिल्लो कार्यक्रममा हामी जसरी मिलेर गएका थियौँ, जसरी एउटा मिलेर चाहिँ एउटा टिम बनाइएको थियो र 2 वर्ष कार्यक्रम अहिले आज सकिँदैछ, त्यसरी नै जाउँ भन्ने हाम्रो एउटा चाहिँ एउटा त्यो मात्रै हो। त्यो कुरामा एउटा चाहिँ भनौँ सहमति हुन सकेन, ठिक छ होइन, यो चाहिँ बडो मलाई के दुःख लागेको कुरो छ। अर्को कुरो, हाम्रो एउटा 2 वर्षको कार्यकालमा हाम्रो साथीहरूबाट अथवा सबै साथीहरूको एउटा सामूहिक यो एनआरको कार्यमा सम्बन्धित भएको र मूल्याङ्कन कार्यको चाहिँ एउटा मूल्याङ्कन भएको, जहाँसम्म साथीहरूले सबको सहयोग गरेकै छ। यहाँलाई यो स्पष्ट छ, यहाँ चाहिँ खट्ने साथीहरू कति थियो, हामी मिटिङमा जाँदा को को उपस्थित हुनुहुन्थ्यो, हामीले को कोलाई देख्न सक्यौँ। त्यही पनि यहाँ चाहिँ यसको चाहिँ कार्यको चाहिँ एउटा कार्यको एउटा मूल्याङ्कन पनि हुन सकेन। ठिक छ, यो यसमा यहाँका साथीहरूले अब योबारे तमाम चाहिँ साथीहरूलाई मेलामा लैजान सक्नु यही नै तपाईँहरूको चाहिँ हुनेछ। यहाँ चाहिँ जनजाति छ, सङ्घीय समाजवादी नयाँ एउटा चाहिँ राजनीतिक पार्टीको मातृ सङ्गठन छ, हामी जनप्रगतिशील मञ्च छ। र यहाँ यत्रो आदि हिस्सा भएको चाहिँ साथीहरू सबै एउटा जनसमुदायले यहाँ चाहिँ अवहेलना गरेको जस्तो मलाई लाग्छ। त्यसैले मैले यो मेरो चाहिँ उसमा यहाँहरूलाई चाहिँ यो राखेको कुरा हो। ठिक छ, अब तपाईँहरूको चाहिँ ऊ पनि हेरौँला, यहाँहरूको चाहिँ अब भनौँ कार्यकाल कसरी चाहिँ तपाईँहरूको चाहिँ कार्यकाललाई चाहिँ एउटा चाहिँ सफलको चाहिँ बाटोतिर लैजाने एउटा तपाईँको कार्यदिशा के हुन्छ, त्यसप्रति एउटा हेर्ने दृष्टिकोण र समर्थन र सहयोग गर्ने दृष्टिकोण त्यति बेला नै निर्णय हुनेछ। र मैले व्यक्तिगत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा मैले अबको यो 2 वर्षको कार्यकालमा एनआरएनलाई म व्यक्तिगत रूपमा साथीहरूलाई म सहयोग गर्न तयार छु, तर मञ्चको हिसाबले म चाहिँ यहाँ प्रत्यक्ष एनआरएनलाई चाहिँ यो मञ्चको हिसाबले म कुनै पनि कार्यमा सहमति र सहकार्य र सहयोग गर्ने चाहिँ पक्षमा छैन, यो मञ्चको चाहिँ कुरा। तर मैले मेरो व्यक्तिगत रूपमा यहाँले मेरो सहयोग जहिले पनि रहनेछ। ल, अनि एउटा सानो कुरो मेरो, म एउटा चाहिँ अहिले म मञ्चको हिसाबले बोलेको होइन, म चाहिँ सल्लाहकारको हिसाबले बोल्दैछु। यहाँ जुन मलाई व्यक्तिसँग सम्बन्ध व्यक्ति हाम्रो सबै साथीभाइ सबै मलाई जो पनि स्वीकार्य छ, तर यहाँ प्रक्रियाको कुरोमा अलिकति कमजोरी भएको हो कि भन्ने मैले चाहिँ मेरो यो कुरा राखेको छु। जस्तो आइसिसी मेम्बरमा मैले चाहिँ हाम्रो उहाँ साथीहरूको मैले विरोध गरेँ होइन, मैले प्रक्रियाको कुरो उठाएको। यो आइसिसी सदस्य हुनको लागि कम्तीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय उसमा 1 वर्ष अथवा 2 वर्ष कार्यकालमा चाहिँ कार्यसमिति रहनुपर्ने जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ त्यो नभइकन त्यो चाहिँ प्रक्रियालाई मिचेर चाहिँ एकैचोटि माथि लगिएको छ। त्यो यो नियमसम्मत हो कि के हो यो? मलाई त्यो मात्रै खट्ने कुरा, मैले चाहिँ व्यक्तिको चाहिँ उ गरेँ होइन, यो चाहिँ मैले साथीहरूले यो कुरा नसम्झेँ, मैले प्रक्रियाको मात्रै कुरा उठाएको, किनभने म चाहिँ यसलाई अहिले आलोचनाको म चाहिँ सल्लाहकारको हिसाबले यो प्रश्न उठाएको मैले, यो मिल्छ भने ठिक छ, त्यो मात्रै हो। मैले व्यक्तिसँग कुरो मेरो स्थिति केही होइन, मेरो कसैसँग मेरो छैन। मैले आजसम्म सबै साथीहरूलाई म जहिले पनि आजसम्मको दिनमा मैले यहाँहरूलाई सहयोग गरेकै छु। यहाँहरू देखिराख्नु भएको छ, जुनसुकै कार्यक्रममा जहिले पनि मिटिङमा जहिले पनि बोलाउँदाखेरि म उपस्थित भएकै छु। मैले व्यक्तिमा पनि मैले विरोध गरेको छैन, तर मैले एउटा प्रक्रियाको मात्रै कुरो उठाएको। ल ठिक छ, यो अब मैले यहाँबाट मलाई चाहिँ नोटिस आइसक्यो, मैले अरू कुराहरू चाहिँ थुप्रै थिए भन्नुपर्ने, तर टाइम नभएको हुनाले मेरो चाहिँ छोटो चाहिँ वक्तव्य यहीँ टुङ्ग्याउँछु। र अन्तमा त्योभन्दा पहिला यो अहिलेसम्मको चाहिँ हाम्रा चाहिँ पुराना साथीहरूलाई एउटा उहाँले चाहिँ सफलताको उसमा जुन एउटा आफ्नो यहाँको 2 वर्ष कार्यक्रम पुरा गर्नुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिँदै र नयाँ कार्य समितिहरूले पनि अब यसरी नै ल्याउनुहुन्छ कि कसरी ल्याउनुहुन्छ र उहाँहरूलाई चाहिँ सफलताको एउटा शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।